नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाका लागि लगानी जुट्यो, 50 अर्बको वैदेशिक लगानी सम्झौता।
Nepal would be ensuring perennial and stable power supply.
बलात्कारको आरोप लागेका निवर्तमान सभामुख महरासँग बयान लिइयो। थुनछेक बहस आइतबार।
दाङको चिसापानीमा वनभोजबाट फर्कँदै गरेको ट्र्याक्टर दुर्घटना, 3 जनाको मृत्यु, 19 जना घाइते।
गरिमा जातको धान पीडित किसानलाई क्षतिपूर्ति दिने सरकारको निर्णय, मूल्याङ्कनका लागि समिति गठन।
त्यही बिउ दिने गर्नुपर्छ र बाहिरबाट आउने आयातका बिउलाई रोक्नुपर्छ।
तराईमा छठ पर्वको रौनक, आज खरना अन्तर्गत दिनभरि उपवास बसेर बेलुका चन्द्र दर्शन गर्ने परम्परा।
राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउने प्रस्ताव संसदको तल्लो सदनद्वारा पारित, white हाउसद्वारा प्रस्तावको निन्दा।
For America. All of this is nothing less.
र सागलाई लक्षित गरेर दशरथ रङ्गशाला पुनर्निर्माणको काम तीव्र, कुवेत विरुद्ध विश्वकप छनौट खेल पनि त्रिपुरेश्वरमा गराउने तयारी। गौतम, देश विकास र समृद्धिको यात्रामा अगाडि बढ्दैछ र यस बीचमा विभिन्न आयोजनाहरूले पनि तीव्र रूप लिँदै अगाडि बढिरहेका छन्।
सुशील, यही बीचमा माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाका लागि लगानी जुटेको छ। 50 अर्बको वैदेशिक लगानी सम्बन्धी सम्झौतामा आज हस्ताक्षर पनि भएको छ।
पक्कै पनि गौतम।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाका लागि लगानी जुटेको प्रसङ्गबाट। माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाका लागि लगानी जुटेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै अर्थमन्त्री युवराज खतिवडा र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको उपस्थितिमा आयोजनाको प्रवर्धक कम्पनी र ऋण लगानी गर्ने विभिन्न 9 अन्तर्राष्ट्रिय वित्तीय संस्थाबीच ऋण सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतामा कोरियन लगानीको आयोजना प्रवर्धक company Nepal Water and Energy Development Company प्रालीका प्रमुख कार्यकारी अधिकृत बो सक ई र सम्बन्धित वित्तीय संस्थाका प्रतिनिधिहरूले हस्ताक्षर गरेका हुन्।
Project
बहुचर्चित 216 मेगावाटको माथिल्लो त्रिशुली एक आयोजना प्रत्यक्ष वैदेशिक लगानीमा निर्माण हुन लागेको हालसम्मकै ठूलो आयोजना हो। यस आयोजनाले नेपालको विद्युत क्षेत्रलाई ठूलो योगदान पुर्याउनुका साथै ठूलो जनसङ्ख्या लाभान्वित हुने अपेक्षा गरिएको छ।
to ensure to the potential investors and to the potential industrialists that Nepal would be ensuring perennial and stable power supply at a reasonable rate to the potential industrialists of this country. So
I am told that energy generation from this project as a whole and especially during dry season in substantial.
सन् 2020बाट निर्माण सुरु भई 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको यो आयोजनाको अनुमानित लागत 60 अर्ब रुपैयाँ छ, जसमध्ये 45 करोड 32 लाख अमेरिकी डलर ऋणदाताबाट र 19 अर्बको संस्थापक सेयर तथा बाँकी लगानी ऋण मार्फत जुटाइने उल्लेख गरिएको छ। बलात्कारको प्रयास गरेको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको बयान सकिएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतमा महराको बयान लिइएको हो। उनलाई आइतबार थुनछेक बहसका लागि अदालतमा उपस्थित गराउने अनुमति पनि दिइएको छ। शुक्रबार महराले न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासमा बयान दिएका थिए। थुनछेक बहस सकिएपछि महरा छुट्ने, धरौटीमा रिहा हुने वा पूर्वपक्षका लागि कारागार चलान हुने भन्ने फैसला अदालतले गर्नेछ। सरकारी वकिलको कार्यालयले बलात्कार प्रयासमा 5 वर्ष र आफू मातहतको कर्मचारीमाथि बलात्कार प्रयास भएकोले थप 2.5 वर्ष गरी 7.5 वर्ष कैदको माग गर्दै मुद्दा दर्ता गरेको थियो। महरालाई लागेको अभियोगमाथि उनी पक्षका वकिलहरूले बहस गर्नेछन्। बहस सकिएको अवस्थामा शुक्रबार नै छुट्न सक्ने, धरौटीमा रिहा हुने वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने फैसला हुनेछ। संसद सचिवालयकी एक कर्मचारीमाथि बलात्कार प्रयासको आरोप लागेपछि उनलाई गत असोज 19मा पक्राउ गरेर प्रहरीले अनुसन्धान थालेको थियो।
आज बयान सम्पन्न भयो। समय अभावले गर्दाखेरि आज थुन्चेक हुन सकेन। अब आइतबार 10 बजे यहाँ अदालतमा उपस्थित गराउने गरी आज हामीले फेरि थुनाइमा राख्नलाई फिर्ता पठाएको छौँ।
दाङको चिसापानीमा वनभोजबाट फर्कँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 19 जना घाइते भएका छन्। यो विषयमा थप जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ दाङबाट संवाददाता आरके शीतल। आरके, ट्र्याक्टर दुर्घटना परेको भन्ने खबर छ वनभोजबाट फर्कँदै गर्दा, यो खबरका विषयमा विस्तृतमा जानकारी गराउनुहोस्।
5 चिसापानीमा पिकनिकका लागि गढवा गाउँपालिका 6 मणिकापुरबाट यो बालबालिकाको समूह भैलो खेलेको रकमले पिकनिकका लागि आएको र यो पिकनिक सकेर ट्र्याक्टर फर्कने क्रममा ट्र्याक्टरको ट्रली तीव्र गतिका कारण घुम्ती सडकमा पल्टिँदा 3 जनाको मृत्यु भएको छ। 3 जना बालिकाहरू जो गढवा गाउँपालिका वडा नम्बर 6 मणिकापुरकै हुनुहुन्छ। 11 वर्षीय निनु पुन, 12 वर्षीय सीमा परियार र 12 वर्षीय सुनिता पुन मगरको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ भने घाइतेहरू जो गम्भीर घाइते हुनुहुन्छ उहाँहरूलाई उपचारको लागि नेपालगञ्ज पठाइएको छ भने सामान्य घाइतेहरूको लमही प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। गौतम,
यो ट्र्याक्टर दुर्घटनाको कारण चाहिँ अरू प्राविधिक नभइकन तीव्र गति अथवा भनौँ चालकको लापरवाही नै भन्न सकिन्छ कि के भन्छ प्रहरी?
प्रहरीले दिएको जानकारी अनुसार त्यो ट्रली त्यो घुम्ती सडकमा स्पिड भएको र ट्रली चाहिँ कोल्टो परेपछि चाहिँ ती ट्रलीमा रहेर यात्रा गरिरहेका जो बालबालिकाहरू थिए उनीहरू चाहिँ त्यहाँबाट पछारिएको दुर्घटना भएको भन्ने छ। त्यो ट्रली मात्रै पल्टिएको र अगाडिको भाग चाहिँ नपल्टिएको भनेर प्रहरीले जानकारी दिएको छ। गौतम।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता आरके शीतल, हामीलाई दाङबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। तिहारमा देउसी भैलो खेल्दा उठेको रकमबाट वनभोज गएर फर्किँदै गरेको एउटा ट्र्याक्टर दुर्घटनामा परेको छ। 3 जनाको मृत्यु भएको छ, 19 जना घाइते भएका छन्। गम्भीर घाइतेलाई थप उपचारका लागि नेपालगञ्जतर्फ पठाइएको छ भने अन्य घाइतेको लमही प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। सुशील, यो दुर्घटनाको खबरपछि अब धानमा बाला नलागेपछि किसान चिन्तित बनेको प्रसङ्ग जोडौँ। यसपटक गरिमा जातको धान जति पनि किसानले लगाए त्यो धान फलेन र धान नफलेसँगै वर्षभरि के खाने र एउटा आम्दानीको स्रोत पनि यही थियो। अब धान नफलेपछि कसरी वर्षभरिको गुजारा चलाउने भन्ने चिन्तामा किसान रहिरहँदा सरकारले अलिकति राहतको सङ्केत गरेको छ।
पक्कै पनि गौतम, धान फल्नुपर्ने समयमा धानको बाला पनि नझुलेपछि यतिखेर किसानहरू पीडित बनेका छन् र के कारणले गर्दाखेरि धान फलेन भन्ने पनि अनुसन्धान भइरहेको छ र पीडितहरूलाई यसको क्षतिपूर्ति दिनका लागि अनुसन्धान गर्न सरकारले समिति पनि गठन गरेको छ।
पक्कै पनि
अब लाग्दैछौँ यसै सम्बन्धी प्रसङ्गतर्फ। सरकारले गरिमा धानमा बाला नलागेपछि पीडित किसानलाई क्षतिपूर्ति दिने भएको छ। संघीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरीले पीडित किसानलाई क्षतिपूर्ति दिन लागेको जानकारी दिइन्। उनले बिउ बिजन नेपालमा आयात गर्ने कम्पनी मार्फत किसानलाई क्षतिपूर्ति दिने गरी क्षतिको यकिन गर्न एक समिति पनि सरकारले गठन गरेको जानकारी दिइन्।
पूर्तिको कुरा छ। अब अहिलेको ऐनमा के छ भने सम्बन्धित कम्पनीले तिर्नुपर्छ क्षतिपूर्ति, उसले बिहोर्नुपर्छ। यदि उसले नबिहोरेको खण्डमा सिधै तपाईँ अदालती केस जान्छ, त्यो मुद्दा चल्छ अदालतमा र त्यो चाहिँ लेनदेनको केसमा हुन्छ।
समितिका सदस्यहरूले भने बिउ बिजन जस्तो संवेदनशील विषयको आयात गर्ने काम व्यक्तिलाई नदिई सरकार आफैले गर्न सचेत गराएका थिए। बैठकमा बिउ बिजन तथा गुण नियन्त्रण केन्द्रका अध्यक्ष मदन थापाले सो बिउ अर्कै जातको परेको अनुसन्धानले देखाएको उल्लेख गर्दै उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए।
उनीहरूले व्यापार गर्ने कुरो त ठिकै छ, बिउ आफै ल्याउने जुन कुरो छ होइन, विशुद्ध व्यक्तिगत फाइदाको कुरो मात्रै हेर्ने कुरा आयो।
काल इन्स्ट्यान्टली फिल्ड भिजिट गर्दा र किसानहरूसँग प्रतिक्रिया लिँदाखेरि भने जुन विगतमा आउने गरेको अथवा भनेर दर्ता गरिएको जातको जात यसपटक आएन र त्यो अनुसारको गुणहरू देखाएन र ढिला हुन गयो भन्ने कुरा निष्कर्ष निकालेको थियो।
दाङस्थित सनराइज एग्रिकल्चर रिसर्च सेन्टरले भारतको हैदराबाद स्थित रिनोभा सिड साइन्स इन्डिया नामक कम्पनीबाट सो जातको धानको बिउ नेपाल भित्र्याई बिक्री वितरण गरेको थियो। तर यो धानमा समयमै बाला नलागेपछि कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, तनहु र चितवन जिल्लाका किसान मारमा परेका छन्। कपिलवस्तुको कृष्णनगरमा बिहिबार भएको प्रदर्शनका क्रममा सुरक्षाकर्मीको गोलीबाट मारिएका स्थानीय सुरज पाण्डेयका परिवारजनले आज दिउँसो शव बुझेका छन्। मृतकका हजुरबुबा ओमप्रकाश पाण्डेय, काका लक्ष्मी पाण्डेयले जिल्ला अदालतबाट शव बुझेका हुन्। मृतकका हजुरबुबा ओमप्रकाशले काजक्रिया खर्च बापत जिल्ला प्रशासन कार्यालयबाट 25,000 रुपैयाँ समेत बुझेका छन्। सुरजलाई भारतीय नागरिक भनिएकोमा चित्त दुखाउँदै ओमप्रकाशले आफ्नो नातिको जन्म कृष्णनगर बजारमा भएको र सुरज आफ्ना पितासँग कृष्णनगरमै 20 वर्षदेखि बस्दै आएको बताए।
हमारे पौत्र सूरज पांडे की जो हत्या हो गई है वो गोली से, वो जो कुछ हुआ आइंदा से कभी होना नहीं चाहिए। और इस बच्चे का जन्म जो है कृष्णा नगर नेपाल में ही हुआ है। मैं किसी भी चाहे जिस पर भी मुझको कसम खवा लीजिए, मैं सच बोलता हूँ, सच के अलावा कुछ नहीं कहता हूँ। हमारे बच्चे का जन्म वही हुआ है, वही रोटी हमारे घर की चलाता था, वही कारोबार करता था और कोई दूसरा चारा नहीं, बाप भी उसका नहीं है।
कृष्णनगरको अवस्था तनावग्रस्त बनेपछि बिहिबार राति प्रदेश सभा सदस्य वीरेन्द्र कुमार कनौडिया, कृष्णनगर उद्योग वाणिज्य संघका अध्यक्ष रामकुमार गुप्ता र प्रदर्शनकारीहरूका प्रतिनिधिहरूसँग स्थानीय प्रशासनले 10 बुँदे सहमति गरेको थियो। सो सहमतिपछि राति नै दुर्गा पूजाको मूर्ति विसर्जन र मृतक पाण्डेयको शव पोस्टमार्टमका लागि तौलीहवा अस्पताल लगिएको थियो। लक्ष्मी पूजाको मूर्ति विसर्जनका क्रममा बुधबार साँझ दुई समूह बीच भएको विवाद बढ्दै गएपछि झडपमा परिणत हुँदा स्थानीय प्रशासनले बिहिबार बिहान 11 बजेपछि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको थियो। सोही क्रममा सुरक्षाकर्मीको गोली प्रहारबाट प्रदर्शनमा उत्रिएका स्थानीय पाण्डेयको कृष्णनगर बजारमा मृत्यु भएको थियो। पछिल्लो समय नेपालमा नै मृगौला प्रत्यारोपण गर्न सम्भव भएको छ। प्रधानमन्त्री केपी ओली आफै मृगौला पीडित हुन्, तर मुलुकको प्रधानमन्त्री आफै मृगौला पीडित हुँदा र नेपालमा प्रत्यारोपण हुने अवस्था भइसक्दा पनि आम मानिसका लागि मृगौलाको उपचार भने अझै सहज भइसकेको छैन।
पछिल्लो समय नेपालमा नै मृगौला प्रत्यारोपण गर्न सकिने अवस्था छ। यसका साथै सरकारी अस्पतालमा निशुल्क डायलाइसिस व्यवस्था पनि गरिएको छ। यसले गर्दा मृगौला रोगीले विदेश गएर उपचार गराउनु पर्ने बाध्यता त कम भएको छ, तर आम मानिसका लागि भने मृगौला प्रत्यारोपण र मृगौलाको उपचार अझै सहज भएको छैन।
अब यति गरिदिनु पनि धेरै राम्रो हो। अब यति पनि अरू अब औषधिहरू पनि यसको धेरै महँगो छ होइन। यो ब्लड बढाउने सुईहरू लगाउनु पर्छ इन्जेक्सन, अब एउटा सस्तो भनेको 1200 1500 भन्दा तलको छैन। आउनु जानु अरू महिनावारी औषधि होइन, अनि महँगो औषधि हो। अब यसमा पनि अलिकति सरकारले केही हेरेदेखि चाहिँ हुन्थ्यो भन्ने मेरो चाहना हो।
अब सरकारले चाहिँ अब आफ्नो इच्छाले चाहिँ अब जसले पनि अब किडनी दान गर्न मिल्ने भएपछि एकदम सजिलो हुन्थ्यो भन्ने त्यो चाहिँ एकदम लाग्छ।
नेपालमा मृगौला रोगीहरू कति छन् यकिन तथ्याङ्क छैन, तर सरकारी तथ्याङ्क अनुसार हाल मृगौलाले काम नगरेर करिब 6000 जनाले निशुल्क डायलाइसिस गराइरहेका छन्। नेपाल मृगौला उपचार केन्द्रमा पनि हाल 400 जनाले डायलाइसिस गराइरहेका छन्, जसमध्ये 81 जना पोजिटिभ बिरामी रहेका छन्। वंशाणुगत समस्या, चोटपटक वा औषधि अत्याधिक सेवन आदिका कारणले मृगौला बिग्रने चिकित्सकहरू बताउँछन्।
अनि वंशाणुगत हुने भयो एक, अनि अर्को चाहिँ प्रेसर सुगरहरू भयो, अनि पेन किलरहरू भयो, अनि यसले गर्दाखेरि पनि हुन्छ। अनि अर्को चाहिँ अब प्रेग्नेन्ट हुँदाखेरि चाहिँ त्यो बेलामा अब प्रेसरहरू बढेको छ, यस्तो सुगरहरू होइन, सुगरको समस्याहरू भयो, त्यस्तो कन्डिसनहरू पनि हुने हुन्छ क्या, किडनीलाई हान्ने हुन्छ।
मृगौलाले काम गर्न छोडेपछि मृगौला प्रत्यारोपण तथा डायलासिस अन्तिम विकल्प हो। मृगौलाले शरीरमा तरल पदार्थ र लवणको मात्राको सन्तुलन कायम राख्न मद्दत गर्छ। तर मृगौलाले काम गर्न छोडेको वा राम्ररी काम नगरेको अवस्थामा मृगौला प्रत्यारोपण तथा हेमोडायलासिसको विकल्प छैन। तर गरिब निमुखा वर्गका लागि मृगौला प्रत्यारोपण महँगो भएकाले प्रत्यारोपण भने असम्भव नै देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा रविन्द्र श्रेष्ठको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाका लागि लगानी जुट्यो, 50 अर्बको वैदेशिक लगानी सम्झौता।
Nepal would be ensuring perennial and stable power supply.
बलात्कारको आरोप लागेका निवर्तमान सभामुख महरासँग बयान लिइयो, थुनछेक बहस आइतबार।
दाङको चिसापानीमा वनभोजबाट फर्कदै गरेको ट्र्याक्टर दुर्घटना, 3 जनाको मृत्यु, 19 जना घाइते।
गरिमा जातको धान पीडित किसानलाई क्षतिपूर्ति दिने सरकारको निर्णय, मूल्याङ्कनका लागि समिति गठन।
त्यही बिउ दिने गर्नुपर्छ र बाहिरबाट आउने आयातका बिउलाई रोक्नुपर्छ।
तराईमा छठ पर्वको रौनक, आज खरना अन्तर्गत दिनभरि उपवास बसेर बेलुका चन्द्र दर्शन गर्ने परम्परा।
राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउने प्रस्ताव संसदको तल्लो सदनद्वारा पारित, व्हाइट हाउसद्वारा प्रस्तावको निन्दा।
All of this is nothing less.
र सागलाई लक्षित गरेर दशरथ रङ्गशाला पुनर्निर्माणको काम तीव्र, कुवेत विरुद्ध विश्वकप छनौट खेल पनि त्रिपुरेश्वरमा गराउने तयारी। गौतम, यतिखेर राजधानी काठमाडौँ सहित तराईका जिल्लाहरूमा छठको रौनक निकै उल्लासमय वातावरणमा सुरु भएको छ र यतिखेर छठको विशेष पूजा गर्नका लागि नदी तलाउहरूलाई चाहिँ विभिन्न सिँगारेर झक्की झकाउ पारिएको छ।
पक्कै पनि सुशील, मिथिलाञ्चल र तराईमा हर्षोल्लासका साथ मनाइने छठ पर्व सुरु भएसँगै यसको रौनक पनि विभिन्न जिल्लामा देख्न सकिन्छ र तपाईँले भने जस्तै विभिन्न नदीका किनारहरू, ताल तलैयालाई चाहिँ सिँगारेर बेहुली झैँ बनाइएको छ र यो छठको विभिन्न विधि पनि हुन्छ पूजा गर्ने र यो विधिअनुसार अहिले व्रतालुहरूले छठ पर्व मनाइरहेका छन्।
पक्कै पनि गौतम।
अब यसै सम्बन्धी थप खबर। श्रद्धा, निष्ठा र लोक आस्थाको पर्व छठका व्रतालुले आज दोस्रो दिन खरनाको तयारी गरेका छन्। कार्तिक शुक्ल चौथीका दिन हिजो नहाय खाय विधिबाट पर्व सुरु गरेका व्रतालुले दोस्रो दिन खरना विधिको तयारी गरेका हुन्। खरनाका दिन उपवास बस्ने चलन छ। बेलुका चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुलो र माटोकै भाँडोमा सक्खर, दुध र चामलको खीर पकाई केराको पातमा राखेर छठी मातालाई चढाएर व्रतालु र परिवारका अन्य सदस्यले प्रसादको रूपमा खाने प्रचलन छ। दिनभरि उपवास गर्ने व्रतालुले सूर्यास्तपछि चन्द्र दर्शन गरेर आज यो विधि सम्पन्न गर्छन्। पर्वको तेस्रो दिन निराहार व्रत बसेर व्रतालुले जलाशयमा पुगेर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ्य दिनेछन्। त्यसैगरी सप्तमीका दिन बिहान व्रतालुले उदाउँदो सूर्यलाई दोस्रो अर्घ्य दिएर पर्व समापन गर्ने चलन छ। छठ पर्वमा बनाइएका प्रसाद, ठकुवा, भुसुवा सहितका मिष्ठान्न परिकार इष्टजनलाई घरमै बोलाएर खुवाउने र आफन्त नातेदार कहाँ पुर्याउने चलन समेत छ। तराईका विभिन्न जिल्लामा छठको रौनक जारी रहँदा वीरगञ्ज र आसपासमा कस्तो छ, छठ कसरी मनाइँदैछ भन्ने विषयमा हामी यहाँहरूलाई प्रत्यक्ष जानकारी गराउँदैछौँ, जसका लागि हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार।
राजन, छठ पर्वको दोस्रो दिन आज खरना भनिन्छ। दिनभर उपवास बसेर बेलुका चन्द्र दर्शन गर्ने परम्परा छ। चन्द्र दर्शन सकिसक्यो अहिले वीरगञ्ज आसपासमा?
गौतम, अहिले वीरगञ्जमा चन्द्र दर्शन गरेर व्रतालुहरू चाहिँ आफ्नो खर्नाको परम्परा चाहिँ गरिरहेका हामीले देखेका छौँ। हाम्रै घरमा पनि त्यो पूजा हुने गरेको हुनाले पनि हाम्रो पनि घरमा व्रतालुहरूले व्रत लिएका आइमाईहरूले चाहिँ खर्ना गरिसकेको छन्। र अहिले हामी वीरगञ्जका 99वटा छठ घाटमध्ये एउटा घाट रानीघाटमा छौँ र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो पृष्ठभूमिमा यहाँ चाहिँ यो सबै घाटलाई भोलिको लागि चाहिने सम्पूर्ण सौन्दर्यता चाहिँ अहिले जुटाउनमा यहाँका स्थानीय छठ कमिटीका, यहाँका स्थानीय राजनीतिक दलका र स्थानीय जनप्रतिनिधिहरू लागि परेका छन्।
अब यो छठको रौनक चलिरहँदा यसको त पूजा विधि पनि निकै रोचक प्रकारको छ। आज खरनामा हामीले अघि पनि कुरा गऱ्यौँ चन्द्र दर्शन। अब बाँकी विधि कस्तो छ, कसरी बाँकी विधिलाई पुरा गरिन्छ, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
गौतम, खास गरेर आज छठको दोस्रो दिन अर्थात् पञ्चमी तिथिलाई रसियाउ रोटी पनि भनिन्छ। हाम्रो यता भोजपुरीतिर मधेसमा खास गरेर रसियाउ रोटी भनिन्छ र आजको दिन गाईको गोबरले लिपेर गरी अर्वा चामलको पिठो तयार गरिएर झोलाले भूमिलाई चाहिँ लिपेर व्रतहरूले यस दिन उपवास बस्ने गर्दछन्। साँझ पख नुहाएर चोखो भई कुल देवताको पूजा कोठामा माटो नयाँ चुलो बनाएर राखेर खिर तथा माटोमा भाँडोमा चाहिँ गहुँ रोटी पकाउँछन् र रसियाउ रोटी खाने गर्दछन्। आज यी रसियाई रोटी खाइसकेपछि भोलि र पर्सि उहाँहरू चाहिँ निर्जल, जल पनि नखाने गरी उहाँहरूले व्रत बस्नुहुन्छ र पर्सिको दिन बिहान सूर्य भगवानलाई अर्घ दिएर यही नदीहरूमा चाहिँ उहाँले अर्घ दिनुहुन्छ र अर्घ चढाइसकेपछि मात्र उहाँहरूले त्यसपछि खाना खाने गरिन्छ। गौतम, यसै विषयमा खास गरेर हामीसँग यहाँका वार्ड अध्यक्ष हुनुहुन्छ प्रद्युमन सेदाई, उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई एबी न्युज खबरमा।
धन्यवाद एम न्युज हाम्रो सम्पूर्ण टिमहरूलाई।
वार्ड अध्यक्षज्यू, खास गरेर छठ पर्व भनिन्छ कि तराईको पर्व हो, तर हामीले हेर्ने गर्दछौँ यहाँ पहाडी समुदाय, बाहिरी समुदायले पनि यस पर्वमा चाहिँ बढाइ चढाइ गरेर हिस्सा लिन्छ। के छ तपाईँको यसबारे धारणा, के देख्नु भएको छ?
होइन, यसमा के छ भने यो वास्तवमा छठी माताले एउटा यस्तो गर्नुभएको छ कि खास गरेर यो हामीले व्रत लिनुको मतलब हाम्रो घरमा सबै सम्पूर्ण सपरिवार निरोग रहून्, उनीहरूको सोचेका कुराहरू पुरा हुन् भन्ने जुन छठ माताप्रति हाम्रो विश्वास छ, त्यो विश्वास भएको हुनाले अब यहाँ सबै मुलका, हाम्रा तराई मुलका भए, पहाडी मुलकाहरू पनि, अब मुस्लिम मुलका पनि साथीहरू हाम्रो छठ गर्नलाई चाहिँ लागिरहनु भएको छ। उहाँलाई के छ भने छठी माताप्रति ठुलो विश्वास रहेको छ।
अनि अहिलेसम्म अब भोलि हाम्रो छठ पूजा सुरु हुन्छ, भोलिको लागि अब के यो रानीघाट छठ घाट भनौँ होइन, एकदम पूर्ण रूपमा तयार भइसकेको छ कि अझै पनि केही बाँकीहरू छन्?
अब यसमा यो छठ सेवा समिति यहाँ हाम्रो रानीघाटको र यहाँ सम्पूर्ण समुदायहरू र साथै महानगरपालिकाले पूर्ण रूपमा ध्यान दिइरहेको छ र सकभर अब अहिले हामीहरूले हेर्दाखेरि यो छठ घाट एउटा व्यवस्थित र राम्रो भइसकेको छ र यसमा केही कुराहरू अलिअलि छ भने त्यो भोलिसम्म हामीलाई समय छ। भोलि 10, 11, 12 बजेभित्र हामीहरू यसलाई सबै कम्प्लिट गर्ने पक्षमा छौँ।
धन्यवाद। गौतम, यसले भन्दाखेरि अन्तिम चरणमा अहिले तराईका विभिन्न घाटहरूमा अन्तिम चरणको तयारी हुँदैछ र छठ पूजाको बारेमा विशेष गरी भन्दाखेरि छठ पूजा एकदमै कडा पूजाको रूपमा हामी मान्ने गर्दछौँ, किनभने यहाँका जनविश्वास र एउटा विश्वास रहेको छ कि छठी माताले जति छिटो मान्छेको वरदान सुन्नुहुन्छ र उहाँ उसलाई पुरा गर्नुहुन्छ, त्यति नै छिटो कुनै गल्ती भएमा दण्ड सजाय नै त्यति नै बेला पाइने गरिन्छ। त्यही भएर खास गरेर मधेसका जिल्लाहरूमा, मधेसी भेगहरूमा चाहिँ छठ पर्वलाई एकदमै एकदमै ठुलो रूपमा चाहिँ मानिन्छ।
धन्यवाद राजन, जानकारीका लागि।
गौतम।
उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार, वीरगञ्जको छठ घाटमा भइरहेको तयारीको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सुशील, हुन त हामीले छठलाई तराई मधेसमा मिथिलाञ्चलमा मनाइने पर्व भनिरहेका छौँ, यद्यपि यो अहिले आउँदा एकताको पर्व बनेको छ, साझा पर्व बनेको छ, सबै वर्ग समुदायको पर्व बनेको छ र सबै धर्म मान्ने मानिसहरूले मान्ने पर्व बनेको छ यो छठ।
पक्कै पनि गौतम, यसरी छठ पर्वको रौनक भइरहँदाखेरि तराई मधेसमा मात्र नभएर सबै नेपालभरि नै छठ पर्व मनाउन सुरु गरिएको छ र यो पर्वलाई साझा रूपमा पनि लिन सकिन्छ।
अब हामीले वीरगञ्जको त कुरा गऱ्यौँ, सुनसरीतिर पनि हेरौँ न। सुनसरीमा पनि विभिन्न घाटमा अहिले छठको तयारी भइरहेको छ र बुढीखोला घाटमा त तयारी अन्तिम चरणमा पुगेको भनेर हामीले जानकारी पाएका छौँ।
पक्कै पनि गौतम।
अब यसै सम्बन्धी थप खबर। सुनसरीको इटहरी उपमहानगरपालिका र मोरङको सुन्दर हरैचा नगरपालिकाको सिमानामा पर्ने बुढीखोला घाटमा छठ पर्वको तयारी अन्तिम चरणमा पुगेको छ। पछिल्लो समय श्रद्धालु भक्तजनहरूको संख्या बढ्दै गएकाले छठ पर्व सेवा समिति इटहरीले यो पर्वलाई व्यवस्थित बनाउँदै आएको छ।
विगत 27 वर्षदेखि इटहरीमा मनाउँदै आइएको छठ पर्वको तयारी अन्तिम चरणमा पुगेको छठ पर्व सेवा समिति इटहरीले जनाएको छ। छठ पर्व मनाउन श्रद्धालु भक्तजनहरूको संख्या हरेक वर्ष बढ्दै गएका कारण पूजा गर्ने घाटको संख्या पनि बढेको छ। सूर्य देवताको विशेष उपासना गरी मनाइने छठ पर्वका लागि बुढी खोला घाटमा सूर्य देवताको मन्दिर समेत निर्माण गरी प्राण प्रतिष्ठा गरिएको छ।
यसपालि हामीले भव्य रूपको एउटा हाम्रो भनौँ नेपालमै पहिलो सूर्यनारायण देवताको मन्दिर स्थापना गरेका छौँ। हाम्रो छैठ पर्व सेवा समिति सम्पूर्ण टिम यसमा लागि परेर जुन यसमा हामीले भारतबाट मूर्ति पनि मगाएका छौँ र त्यो मूर्तिलाई हामीले यसपालि प्राण प्रतिष्ठासहित चाहिँ स्थापना गरेका छौँ र भोलि हाम्रो प्रदेश प्रमुखबाट मूर्तिको अनावरण हुँदैछ है।
छठ विशेष गरी नदी, खोला तथा जलाशयको किनारमा गरिने पूजा स्थान बनाई पूजा गरिने गरिएको छ। छठ पूजाका लागि दशैं समाप्त भए लगतैदेखि स्थान छनौट गर्ने गरिन्छ। छठ पर्व हरेक वर्ष भाइटिका सकिएको एक दिनपछि विधिवत रूपमा सुरु हुन्छ। बुढी खोला घाटमा सुरु सुरुमा 5-10 जनाले व्रत बस्ने गरेकोमा अहिले आएर 400 भन्दा बढी व्रतालुहरूले पूजा अर्चना गर्ने अनुमान गरिएको छ। अघिल्लो वर्ष 327 जनाले पूजा घाट मार्फत पूजा अर्चना गरेका थिए भने यसपटक 460 पूजा घाट रहने छठ सेवा समितिले जनाएको छ।
छैटको तयारी हाम्रो मोटामोटी 90-95% भइसकेको छ। अब केही हाम्रो घाटमा नम्बर गर्न बाँकी छ र भोलि हामी बिहानबाट सबै श्रद्धालु भक्तजनहरू जो छैट गर्नुहुन्छ उहाँहरूलाई हामी घाट हस्तान्तरण गरिनेछौँ।
सूर्यको उपासना गरी मनाइने यो पर्व केही वर्ष यता तराईका जिल्लाहरूमा विशेष पर्वको रूपमा मनाउन थालिएको छ। उदाउँदो सूर्य र अस्ताउँदो सूर्यको विशेष उपासना सहित अर्घ दिएर गरिने पूजाको विशेष महत्त्व रहने गरेको छ। छठको व्रत बस्दा तथा छठ माताको आस्था सहित फलफूल चढाउनाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। सुनसरी ब्युरोको रिपोर्ट।
सुशील, अहिले देशैभरको प्रमुख समस्या मध्येको एक सार्वजनिक जग्गा अतिक्रमण। देशभर नै यो समस्या निकै बढिरहेको छ र राजधानीको कुरा गर्ने हो भने पनि विभिन्न सार्वजनिक जग्गा अतिक्रमण भइरहेका छन्। सङ्घ संस्थाले, व्यक्तिले विभिन्न प्रयोजनका लागि सार्वजनिक जग्गा प्रयोग गरिरहेका छन्। यो चाहिँ निकै डरलाग्दो रूपमा देखिरहेको छ यो समस्या।
हो गौतम, यस्ता सार्वजनिक जग्गाहरू अतिक्रमण बढिरहँदाखेरि यसको न्यूनीकरण गर्न, यस्ता सार्वजनिक जग्गा अतिक्रमणलाई मुक्त गराउन चाहिँ अभियान नै सञ्चालन पनि हुने भएको छ। यस्तो अभियानले यस्ता सार्वजनिक जग्गा अतिक्रमणको समस्याबाट चाहिँ मुक्त हुन पनि सहयोग पुग्छ भन्ने पनि विश्वास व्यक्त गर्न सकिन्छ। अब लाग्दैछौँ यसै सम्बन्धी प्रसङ्गतर्फ। खुलामञ्च अतिक्रमणमा परेको भन्दै नारायण हिटी सङ्ग्रहालयदेखि भद्रकाली मन्दिरसम्मको क्षेत्रलाई नागरिकको स्वामित्वमा ल्याउनका लागि अभियान सुरु हुने भएको छ। विश्व स्वतन्त्रता दिवसका दिन अर्थात् कार्तिक 23 गतेबाट हरेक शनिबार अकुपाई टुँडीखेल भन्ने अभियान सुरु हुने भएको हो।
काठमाडौँको मध्य सहरमा रहेको खुला मञ्च अर्थात् टुँडिखेललाई अतिक्रमणबाट मुक्त गर्न शनिबारदेखि अकुपाई टुँडिखेल अभियान सुरु हुने भएको छ। विश्व स्वतन्त्रता दिवसका दिन पारेर अभियानको पहिलो दिन बिहान 8 देखि 10 बजेसम्म टुँडिखेल वरिपरि मानव साङ्लो बनाउने कार्यक्रम तय गरिएको छ। सरकारलाई सो क्षेत्रमा बनाइएका संरचना हटाउन दबाब दिने उद्देश्यले सो अभियान सञ्चालन गरिएको हो।
बस पार्कलाई पनि कहाँ पहिलेकै ठाउँमा राख्नु पर्यो, व्यवस्थित रूपमा त्यहाँ बस पार्क बनाएर दुई तला बनाउने कि तिन तला बनाउने कि व्यवस्थित रूपमा बनाएर यसलाई गर्नु पर्यो। अब यही हो मुख्य चाहिँ हाम्रो चाहिँ यो यसलाई चाहिँ अब यो जति अतिक्रमण भइरहेको छ नि यसलाई चाहिँ रोक्ने नै हो अहिलेको चाहिँ हाम्रो चाहिँ हो, यही हो।
सो अभियान अन्तर्गत राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउने, जनप्रतिनिधिलाई अभियानप्रति ऐक्यबद्धता जनाउन लगाउनेदेखि टुँडिखेलसँग सम्बन्धित पुराना तस्बिरहरू प्रदर्शन गर्ने सम्मका कार्यक्रम तय गरिएका छन्। हरेक शनिबार सञ्चालन हुने अभियानमा काठमाडौँको सभ्यताका बारेमा जनचेतना जगाउनका लागि कविता वाचनदेखि चित्रकला तथा नाटक प्रदर्शन गरिनेछ। यो अभियान टुँडिखेल क्षेत्रका संरचना हटाउन मात्र नभई रङ्गशालादेखि शहीद गेट हुँदै रत्न पार्क र रानी पोखरीसम्म हरित पार्क बनाउन सरकारलाई दबाब दिइनेछ।
सुन्दर एकदम एकदम सुन्दर यो पार्क बन्छ तपाईँको होइन। यसको साइड साइडमा दायाँ बायाँ हामीले जम्मै सल्लाह गरेर प्लानिङ, यसमा पहिले प्लानिङ गर्नु पर्यो होइन। अब रुखहरू रोप्ने हो तपाईँको, यसमा चाहिँ जम्मै समावेश होस् क्या तपाईँको, बच्चाहरू, युवाहरू, बुढाबुढीहरू जम्मैले यहाँ रमाउन सकोस्, केही गर्न सकोस् बिहान बेलुकी।
संयोजक विजय श्रेष्ठले यस क्षेत्रमा प्लानिङ गरेर सुन्दर पार्क बनाउने र बच्चा, युवा तथा वृद्ध वृद्धासम्मलाई हुने गरेर गुरु योजनाका साथ सबै मिलेर काम गर्नुपर्ने बताए। उनले सो निर्माणमा महत्त्वपूर्ण भूमिका सरकारकै भएको पनि बताए। पछिल्लो क्रममा विभिन्न दल तथा सङ्घ संस्थाले कार्यक्रम गर्न प्रयोग गर्दै आएको खुला मञ्च महानगरले बस पार्कमा परिणत गरेको छ।
संरक्षण गर्नुपर्ने निकाय सरकारी निकायबाटै टुँडिखेल तथा खुल्ला मञ्चको जग्गा अतिक्रमण भएको विषयमा अहिले नागरिक स्तरबाटै यसको विरुद्धमा अभियान सुरु गरिएको छ। सरकारले यो अतिक्रमित क्षेत्रलाई खुल्ला गरेर आम नागरिकको आवाज बेलामा सुन्ने जमर्को गरोस्। क्यामेरामा सबिन महर्जनका साथ उत्तम रिजाल, काठमाडौँ।
अब पालो एभिन्युज एट बिजनेसको।
पूर्व पश्चिम महेन्द्र राजमार्गलाई एसियन हाइवेको नेटवर्कसँग जोड्ने र नेपालको पूर्वी सीमा काँकडभिट्टा नेपाल भारतको सीमा मेची नदीमा पुल बनाउने कार्य अहिले तीव्र गतिमा भइरहेको छ। मुआब्जा विवाद अन्त्यसँगै नेपालतर्फ करिब 500 मिटर बाटो बनाउने कार्य अहिले धमाधम भइरहेको छ। नेपालको तर्फको भागमा मुआब्जा विवाद हुँदा एक वर्षदेखि काम रोकिएको थियो। नेपालतर्फको काम नै रोकिएपछि मेचीनगर नगरपालिका र राजनीतिक दलको पहलमा जग्गाधनी पूर्जा नभएकालाई पनि घर टहराको मूल्याङ्कन गर्दै मुआब्जाको व्यवस्था गरेसँगै मुआब्जा समस्या सुल्झिएको हो।
तर केही समस्याहरू थिए, किनभने यो मेची डाँडामा नेपालतिरको एप्रोच सडकमा केही बस्तीहरू थिए, सुकुम्बासी बस्ती र केही जग्गा धनी भएका घर टहरा पनि थियो। त्यो नेपाल सरकारको निर्णय बमोजिम यो पानी ट्याङ्की र काँकडभिट्टा जोड्ने मेची पुलको एप्रोच सडक जुन नेपालतर्फ बन्ने भागमा पर्ने जग्गा अधिग्रहण गर्ने निर्णय भइसकेपछि त्यो जग्गा अधिग्रहणको कार्य अहिले सम्पन्न भइसकेको छ।
एसियाली विकास बैङ्क एडिबीको लगानीमा एसियन हाइवे 02 निर्माण भएर भारतको पानी ट्याङ्कीसम्म पुगेको छ। नेपालतर्फ जोड्न नेपाल भारतको सिमानाको मेची नदीमा 6 लेनको पुल धमाधम निर्माण भइरहेको छ। एडिबीको लगानीमा निर्माण हुने एसियन हाइवेको जग्गा अधिग्रहण र मुआब्जा वितरण कार्य सकिए तापनि बाटोमा पर्ने मेची भन्सार र इलाका प्रहरी कार्यालय काँकडभिट्टाको कम्पाउन्डमा रहेको पर्खाल भत्काउन बाँकी छ।
र ओभरअल प्रोजेक्टको प्रोग्रेस राम्रो छ। अब हाम्रोतिर केही अब साना कामहरू केही बाँकी के छ भने सरकारी जुन एप्रोच रोडमा सरकारी दुई तिनवटा कार्यालयका भवन त कसैको पनि पर्दैन, कम्पाउन्ड वाल लगायत केही साना संरचनाहरू केही पर्छन्। त्यो संरचना हटाउनको लागि सहमति भइसकेको छ सम्बन्धित कार्यालयहरूबाट।
भारतसँग भएको मितेरी पुल निर्माणको सम्झौतासँगै भारतको मेची नदीमा 2074 फागुनबाट पिल्लर गाड्ने काम सुरु भएको थियो। 2074 फागुनबाट सुरु भएको पुल निर्माणको काम अवरोध नभए 2077 माघमा सकिने जनाइएको छ। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग सडक सञ्जाल परियोजना SASEC अन्तर्गत एसियाली विकास बैङ्क ADB को करिब 1.5 अर्ब भारु ऋण सहयोगमा भारतले पुल निर्माण सुरु गरेको हो। सन्तोष नेउपाने, झापा।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। दक्षिण एसियाली खेलकुद सागको मिति नजिकिँदै जाँदा काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको प्याराफिटमा सिट जडानको कामले तीव्रता पाएको छ। 2072 सालमा गएको भूकम्पले क्षति पुर्याएपछि पुनर्निर्माण भइरहेको दशरथ रङ्गशालामै 13औं सागको उद्घाटन हुने भएकाले सिट जडानलाई तीव्रता दिइएको हो। आगामी मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ उपत्यकाका साथै पोखरा र जनकपुरमा साग आयोजना हुने भएकाले तयारीलाई तीव्रता दिइएको छ। साधारण प्याराफिटतर्फ 15,000 सिट राखिनेछ। यसका साथै मङ्सिर 3 गते नेपालले कुवेत विरुद्ध विश्वकप छनौट खेल दशरथ रङ्गशालामै खेल्ने तयारी छ। त्यसका लागि पनि यो महिनाभित्रै रङ्गशालाको सिट राख्ने काम सक्नुपर्ने बाध्यता अनुसार निर्माण कार्यले तीव्रता पाएको हो।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।